खास त फाइनेन्सियली हिसाबले त गाह्रो त भएन मलाई, त प्रायः धेरै स्पोन्सरहरू थियो। हुन त अब जेमा पनि आफू भन्छ यसले भन्दाखेरि अनि ठ्याक्कै हामी साथी र म बस्दाखेरि हुन त अब समय लाग्छ होइन, अब त्यसको पनि मेरो तयारी छ। अब भगवान्को कृपा नभएको रहेछ मलाई होइन, त्यो अनुसार चाहिँ प्रायः चाहिँ बिरामी हुने भयो म। तिमी खेल्न आऊ भन्छ मलाई अहिले पनि, तर यस त त्यो होइन अब होइन, हेर्दाखेरि यङ देख्छ तर समय त्यो होइन।
स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिकै छु।
स्वास्थ्य स्थिति राम्रो छ?
सब ठिक छ।
अब हालसालै यहाँको bottle art exhibition, solo exhibition सकियो होइन, कस्तो रह्यो त अनुभव?
अनुभव हुन त टिनेजमा स्टार्ट गरेको होइन, धेरै लङ पछि मैले फेरि जुन सोलो हुँदाखेरि म एकचोटि फेरि न्यू जेनेरेसनको लागि देखाउनुको लागि जुन एक्जिबिसन भयो नि होइन, म एकचोटि फेरि टिनेजमै फर्केँ जस्तो लाग्यो मलाई, त्यस्तो चाहिँ अनुभव भयो मलाई।
कतिको गाह्रो भयो, सजिलो भयो एक्जिबिसनको तयारी भनौँ, कसरी गर्नुभयो?
तयारी त मलाई धेरै नै गाह्रो भयो होइन। अब एक्लै बसेर एकजना भाइ गौरव रत्न तुलाधरको साथ लिएर होइन, म चाहिँ यो एक्जिबिसनको लागि झन्डै झन्डै 4 महिना जति दौडधुप गरेको होइन, तर गाह्रो चाहिँ धेरै गाह्रो भयो।
फाइनेन्सियली गाह्रो भयो अथवा अरू किसिमले गाह्रो भयो?
खास त फाइनेन्सियली हिसाबले त गाह्रो त भएन मलाई, त प्रायः धेरै स्पोन्सरहरू थियो। हुन त अब नेपाल ललित कला एकाडेमीले पनि मलाई नै सपोर्ट गरेर गर्नुभएको थियो होइन, त्यो भएर चाहिँ त्यस्तो चिजले चाहिँ खास त भएन, फिजिकली अलिकति चाहिँ दौडधुपले गर्दाखेरि गाह्रो भएको चाहिँ भयो मलाई।
परिवारबाट कतिको साथ पाउनुभयो?
परिवारको साथ त सधैँ साथै छ मलाई होइन। अहिले चाहिँ सबैको आफ्नो आफ्नो व्यस्तता छ, तर जुन एक्जिबिसनको समयमा चाहिँ अलिकति परिवार चाहिँ सबैको आफ्नो काम भएकोले चाहिँ म एक्लै नै फाइट भयो जस्तो चाहिँ फिल चाहिँ भयो मलाई।
हजुर, अब अलिकति पछाडि जाउँ होइन।
हजुर।
यो एकदमै गाह्रो काम जस्तो लाग्छ मलाई बोतलभित्र आर्ट गर्ने भनेको होइन, त्यो पनि यस्तो सानो सानो पिसहरू जोड्दै गर्दै धैर्यता पनि धेरै चाहिने होइन। सुरुवात गर्दाखेरि यहाँले यही बोतल आर्टमै म क्यारियर बनाउँछु भनेर चाहिँ कसरी सोच्नुभयो, किन सोच्नुभयो त्यस्तो?
अब सानै बेला एउटा अब यो सबभन्दा पहिला यो कसरी क्रिएट भयो त होइन, एउटा म जे चिजमा पनि बेस्ट दिने होइन, सानैदेखि मेरो त्यो एउटा नेचर भएकोले मैले चाहिँ अनि साथीलाई म जहाँ पनि म नै हुनुपर्छ, म अगाडि आउनुपर्छ भन्ने उनी साथीले मलाई के भन्यो भन्दाखेरि जेमा पनि आफू भन्छ यसले भन्दाखेरि अनि ठ्याक्कै हामी साथी र म बस्दाखेरि आज साथीको नाउँ पनि लिइदिन्छु होइन, ज्ञानेन्द्र श्रेष्ठ है, उहाँ र म सँगै हुँदाखेरि अनि चाहिँ ठ्याक्कै सिसी एउटा थियो क्या, सिसीमा के गर्न सक्छ भन्दाखेरि मैले गाउँको एउटा लोकल घर बनाइदिन्छु भन्दाखेरि विश्वास गरेन, तर मैले चाहिँ 1-1.5 महिना लगाएर चाहिँ यो चाहिँ मैले यसरी क्रिएट भएको हो कि खास। अब यसलाई नै मैले क्यारियरमा लग्ने भनेर त सोचेन होइन, किनकि म आर्ट फिल्डमै भए पनि आर्ट पनि विभिन्न किसिमको हुन्छ, अनि यो एउटा चाहिँ सिसीको चाहिँ नबुझेर चाहिँ मैले बेचेको होइन, तर अहिले चाहिँ यस चाहिँ कलेक्ट गरेर आज जुन मैले तपाईँसँग कुरा गर्ने मौका त यही सिसीले दिएको हो नि, तर यसलाई चाहिँ क्यारियरको रूपमा लिएन, तर अरू पेन्टिङबाट चाहिँ मैले क्यारियरको रूपमा चाहिँ मैले लिइरहेको छु।
अरू के के गर्नुहुन्छ? मूर्तिकला, काष्ठकला पनि गर्नुहुन्छ?
हजुर हजुर।
त्यसको पनि एक्जिबिसन गर्ने विचार गर्नु भएको छ कि के छ?
हुन त अब समय लाग्छ होइन, अब त्यसको पनि मेरो तयारी छ, काष्ठकलाको पनि छ, जस्तै पेन्टिङको पनि छ होइन, विभिन्न यो स्कल्पचरहरू पनि फ्युचरमा आउँछु बिस्तारै म।
कहिलेदेखि सुरु गर्नुभयो आर्ट चाहिँ?
आर्ट त अब सानै स्कुल लेभलदेखि नै पेन्टिङहरू हल्का फुल्का गर्थेँ होइन। अनि अब कसरी हुन त मलाई त्यो कलाकार बन्नु अगाडि मलाई चाहिँ के थियो भन्दा एउटा सफल खेलाडी बन्ने मेरो सोचमा थियो है, फुटबल प्लेयर। त्यो अनुसार मैले 1991मा पनि 16मा पनि सेलेक्ट भएर खेलेको होइन। अब नेसनल 16मा होल्गर ओभरम्यान र अनि हाम्रो नेपालको कोच महेश्वर मुल्मी सरले मलाई सेलेक्ट गरेर म खेलेको।
नेसनल टिममा,
अनि समय अनुसार समय नमिलेर चाहिँ मैले चाहिँ त्यो फुटबललाई अलिकति बिचमै मैले छोड्नुपर्ने बाध्यता भयो मेरो।
फुटबलमा क्यारियर बनाउँछु भन्ने सोच चाहिँ आएन कहिले?
होइन, पहिला त फुटबलमै क्यारियर बनाउँछु भनेर म लागेको पनि हो होइन। त्यही अनुसार मैले विभिन्न टुर्नामेन्टहरू पनि खेलेँ, सबै ठाउँमा सफलता हासिल पनि भएको हो, धेरै मेडलहरू ट्रफीहरू मेरो घरमा छ, अहिले पनि छ होइन। अब समय अब भगवान्को कृपा नभएको रहेछ मलाई होइन, त्यो अनुसार चाहिँ प्रायः चाहिँ बिरामी हुने भयो म। त्यो भएर चाहिँ अनि योबाट चाहिँ मलाई चाहिँ फिजिकली त्यति स्ट्रङ म आफूलाई लागेन, त्यसपछि म चाहिँ फुटबलबाट अलि टाढा चाहिँ बसेको म।
यहाँले एउटा बोटल आर्ट गर्दाखेरि कति टाइम लाग्छ?
हजुर। एउटा साधारण घर एउटा बनाउँदाखेरि के नभए पनि तपाईँलाई 2 या 3 दिन लाग्छ है, किनकि हामीले त्यसमा सबै विचार गर्नुपर्छ, सोच्नुपर्छ, त्यही अनुसारको के हो नाप सबै गर्नुपर्छ। त्यही अनुसार चाहिँ हामीले गर्दाखेरि 3 दिन जति लाग्न आउँछ
एउटा बोतलमा रेडी गर्नको लागि चाहिँ। अनि बाहिरतिर पनि, विदेशतिर पनि एक्जिबिसन गर्नु भएको छ?
विदेशतिर अब सोलो भनेर त गरेको छैन, तर ग्रुप एक्जिबिसनहरू चाहिँ प्रायः चाहिँ बाहिर भइरहेको हुन्छ मेरो।
त्यो आफ्नै पहलमा भयो वा बाहिरबाट बोलाएको?
कुनै कुनै ठाउँमा बाहिरबाटै बोलाएर पनि छ, अनि चाहिँ कुनै कुनै चिजहरू हाम्रो ग्रुपहरू छ, ग्रुप अनुसार उताको ग्रुपले हामीले बोलाउने, कहिलेकाहीँ आफूहरू पनि गएर पनि गरेको छु।
अलिकति अब बच्चा बेलाको कुरा गरौँ होइन, चाइल्डहुडमा कस्तो हुनुहुन्थ्यो आफूले आफूलाई फर्केर हेर्दाखेरि?
हजुर। चाइल्डहुडमा म अरूभन्दा अलिक फरकै थिएँ है। सानैदेखि म त्यस्तो झगडा गर्ने, यताउता नचाहिने काम कहिले पनि गरेन म होइन। अहिले पनि टोलवासीहरूलाई सोद्धाखेरि विभूषण भन्ने कस्तो छ भन्दाखेरि अहिले पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। तर म पहिलादेखि नै अरूभन्दा अलिक फरक हुनुपर्छ भन्ने नेचर लिएर नै म आएको छु कि अहिलेसम्म पनि।
आर्टकै कुरा गरौँ होइन, काष्ठकला गर्नुहुन्छ, मूर्तिकला गर्नुहुन्छ, अनि यो बोटल आर्ट भयो। जहाँसम्म मलाई लाग्छ नेपालमा बोटल आर्ट सुरु गर्ने सायद यहाँ नै होला पहिलो व्यक्ति होइन। यसमा चाहिँ हजुरले अब यसलाई चाहिँ हजुरले कहीँ राष्ट्र स्तरमा होइन दाबी गर्ने सोचमा हुनुहुन्छ कि होइन, के गर्नुहुन्छ यसलाई चाहिँ?
अब राष्ट्रिय स्तरमा भनेर मैले अब बोटल आर्ट गरेको 14 वर्षको उमेरमा हो होइन, आजभन्दा 36 वर्ष अगाडि। अनि मैले चाहिँ यो नेसनल कम्पिटिसनको लागि 2054 सालदेखि, मलाई थाहा भएअनुसार 2054 सालदेखि मैले चाहिँ जुन नाफामा होइन कम्पिटिसनमा जाँदाखेरि मभन्दा अगाडि कोही पनि छैन। अहिले चाहिँ जति पनि अहिलेको वरिष्ठ कलाकारहरू भनौँ, अग्रज कलाकारहरूले के भन्नुहुन्छ भन्दाखेरि हामी अहिले 70 वर्ष नाघिसकेका छौँ, कोही कोही त 80 नै छ होइन। उहाँहरूले चाहिँ नेपालको पहिलो व्यक्ति तपाईँ नै हुनुहुन्छ, किनकि हाम्रो अगाडि यस्तो यस्तो कलाकारहरू आएको थिएन। हामीले जुन 54 सालदेखि हामीले जसलाई देखेको फर्स्ट नै म नै छ भनेर चाहिँ प्रायः चाहिँ वरिष्ठ अग्रजहरूले भन्नुहुन्छ। त्यसको हिसाबले सायद हुनु पनि सक्छ होइन। मैले नै भनेर चाहिँ म अग्रज हुने होइन, किनकि अग्रजले भनेपछि अग्रज हुने हो क्या खास।
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अब यहाँले पनि अलिकति इफोर्ट दिनुपर्छ कि त्यसमा म हुँ है भनेर।
अब हुन त अब आफूले पनि हल्का फुल्का त दिनुपर्छ जस्तो लाग्छ, किनकि हाम्रो देश त हो नि नेपाल नि, यहाँ जे पनि हुनसक्छ होइन। जसको शक्ति छ ऊ नै ऊ आउँछ कि यहाँनिर।
अनि अब आफूलाई यो समयसम्म आफू आउँदाखेरि होइन, तपाईँले आफूले आफूलाई कहाँ पाउनु भएको छ, आफू कहाँ छु जस्तो लाग्छ?
अहिलेसम्म म त अहिले पहिलादेखि यहाँसम्म आउँदाखेरि यसो हेर्दाखेरि म त ठिकै जस्तो लाग्छ होइन, तर बाहिरको नजरमा चाहिँ म बिचमा ग्याप भएको जस्तो छ होइन। तर चाहिँ म चाहिँ ग्याप चाहिँ होइन, भित्रभित्र त मैले त काम गरिरहेको हो नि, सधैँ अगाडि हुनुपर्छ भन्ने छैन होइन, समय अनुसार मिलाउनुपर्छ। जति गुलियो खाले खान्छ नि वाक्क लाग्छ नि, त्यो जस्तै समय अनुसार चाहिँ ग्याप ग्याप भएर चाहिँ म चाहिँ आइरहेको जस्तो लाग्छ कि मलाई।
तपाईँ चाहिँ ताम्राकार होइन?
हजुर।
पहिला घर घरमा टोल, पुरा टोलमै भाँडाकुँडाहरू बनाउँथ्यो होइन? त्यसमा आफ्नो भनौँ न वंशजको पेसामा इन्ट्रेस्ट जागेन तपाईँलाई?
होइन, इन्ट्रेस्ट चाहिँ अहिले जाग्यो।
म पनि भाँडाकुँडाको काम गरौँ कि भन्ने सोच?
होइन, अहिले आएर चाहिँ मैले हल्का फुल्का मेरो साथीहरू छ, टिसुङ गलीकै साथीहरू छ, पुरानो बच्चा बेलाको साथीहरू छ, उनीहरू रिलिफ होइन पाटामै इम्पोज गरेर निकाल्ने। अहिले चाहिँ हल्का फुल्का म उनीहरूसँग बसेर अहिले काम गरिरहेको छु है। जुन यो चाहिँ मेरो पुर्खाली काम हो नि होइन, पुर्खौली। अनि यसमा पनि के भयो भन्दाखेरि मेरो हजुरबाले तामा पितलको काम गर्नुभयो, मेरो बासम्म आउँदाखेरि मेरो बाले चाहिँ स्टिल फर्निचर्सको काम गर्नुभयो। अनि स्टिल फर्निचर्सबाट तल आउँदाखेरि दाइले औषधि पसलको काम गर्नुभयो, अनि माइली दाइले साउन्ड सिस्टमको क्यामेराको काम गर्नुभयो होइन। त्यो भएकोले चाहिँ सायद बुवाले त्यो टिपेको भए सायद म तामा पितलमै काममा हुन्थ्यो होला, किनकि हाम्रो जेनेरेसन अनुसार त्यो फरक फरक भएर गएर म चाहिँ आर्ट फिल्डमा लागेँ।
आर्ट फिल्डै किन चुज गर्नुभयो त?
अब सानैदेखि मेरो के सोच छ भन्दाखेरि जसरी भए पनि चाहिँ पब्लिक सामु आफू हाइलाइट हुनुपर्छ भन्ने सोच थियो। सायद त्यो फुटबलमा होस् या जेसुकैमा। अब भगवान्ले त गीत गाउनलाई त स्वर दिएन, खास त गीत गाउनु पनि मन लाग्थ्यो, तर स्वर मिल्दैन, होइन? त्यो अनुसार चाहिँ कुनै न कुनै वे चाहिन्छ। अनि त्यही अनुसार मैले जति पनि आर्टहरू गर्छौँ, अरूले भन्दा अलिक बेग्लै टाइपको गर्छौँ। प्रायःले वाटर कलरहरू पेपरमा गर्नुहुन्छ, क्यानभासमा गर्नुहुन्छ। म क्यानभासले कमै युज गर्छु, किन क्यानभासमा युज गर्ने धेरै भएपछि त्यसमा आफ्नो ठाउँ बनाउनु धेरै गाह्रो हुन्छ। त्यो भएर मेरो अलिकति वेहरू अरूभन्दा अलिक फरकै छ मेरो चाहिँ।
बोटल आर्ट गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ भन्न मिल्छ अलिकति? न्यू जेनेरेसन कोही सिक्ने मान्छे, म पनि सिकाउँ न भनेर जुन विचार गरिरहेको हुन्छ न्यू जेनेरेसनहरूलाई, उहाँहरूलाई के भन्नुहुन्छ?
सबभन्दा पहिला बोटल आर्ट गर्नुको लागि आर्किटेक्ट इन्जिनियरको ऊ हुनु पर्यो, ब्रेन हुनु पर्यो, त्यसपछि आएर कलर सम्बन्धी ज्ञान हुनु पर्यो, होइन? यो दुईटा चाहिँ मिश्रण भयो भने चाहिँ गर्न सजिलो हुन्छ। यसमा पनि अब टेक्निकली कस्तो छ भन्दाखेरि यो बोतलमा सबै सानो सानो पिसहरू हुन्छ, कागजहरू काटेको हुन्छ। सानो कागजलाई हामीले मुखको ठ्याक्क अपोजिट साइड हुन्छ नि, उताबाट बिस्तारै टाँस्ने हो कि, स्टेप बाई स्टेप टाँस्ने, अनि बिस्तारै केही समयपछि एउटा चाहिँ सिसीभित्र एउटा चाहिँ क्रिएसन क्रिएट हुन्छ, सिर्जना हुन्छ यसरी।
तपाईँ त एकदम सक्षम हुनु नै भयो यसमा, होइन? अब यसलाई चाहिँ निरन्तरता दिनुपर्छ है, अरूलाई सिकाउनुपर्छ है भन्ने तपाईँमा छ कि छैन? त्यो अब न्यू जेनेरेसनलाई म सिकाउँछु अथवा एउटा स्कुल खोल्छु, त्यो विचार गर्नुभएको छ?
अब यसको लागि मैले खासै सोचेको छैन, होइन? अब फ्युचरमा गएर मेरो छोराले के गर्छ, होइन? मैले बाहिरको भन्दा पनि सबभन्दा पहिला मेरो आफ्नो फ्यामिली हेर्नुपर्छ, होइन? आफूसँग भएको चिज अरूलाई दिँदाखेरि पछि छोरालाई अलिक गाह्रो हुन्छ कि, होइन? सक्दो मैले चाहिँ आफ्नो फ्यामिलीलाई दिँदाखेरि राम्रो। अनि पछि भन्ने चिज अब हुन त मैले टेलिभिजनतिर डेमोन्स्ट्रेसन त उहिले नै मैले दिइसकेको छु, होइन? 54-55 सालतिर नै। अनि कतिपय मेरो कलेजको साथीहरूले पनि सिसी वर्कहरू गर्नुहुन्छ अहिले पनि, होइन? कहिलेकाहीँ उनीहरूले चाहिँ आफ्नो हबीको रूपमा मात्र लियो, तर चाहिँ मार्केटको लागि चाहिँ उनीहरूले चाहिँ यसमा चाहिँ सोचेन, किनकि धेरै गाह्रो हुने भएकोले त्यही अनुसारको प्राइस आउनुपर्छ, प्राइस लिन गाह्रो छ। त्यो भएकोले उनीहरूले पनि खासै आफ्नो हबीको रूपमा चाहिँ सिकेको छ, होइन? यसरी नै भइरहेछ यसरी।
भनेपछि यहाँको विचारअनुसार सिक्ने मान्छेहरू छैन भन्न खोज्नु भएको?
होइन, सिक्ने मान्छे छैन भन्ने मतलब होइन कि दुइटै चिजको ब्रेन हुनु पर्यो क्या, होइन? म सिक्छु भने, म कलाकार हुन्छु भनेर कलाकार हुनुको लागि त माथिबाट गडले चाहिँ दिनुपर्छ, गड गिफ्ट। म त्यत्तिकै मान्छेहरू म कलाकार बन्छु भनेर हिँड्न थाल्यो भने बन्न सक्ला त? सक्दैन नि। त्यो कलाकार हुनुको लागि त्यही अनुसारको प्यासन चाहियो, होइन? त्यो भएन भने त कहाँ एकैचोटि सकिन्छ? सकिँदैन। एउटा जब साधारण एउटा चिज त मान्छेले सिकाउँदाखेरि सिक्न गाह्रो छ भने एउटा झन् बोतलभित्र एकदमै कुल हुनुपर्छ। कुल नभएकोले त अलिकति मिस्टेक हुने, त्यो सिसीलाई त भित्तामा हानेर फुटाउँछ होला। त्यति प्यासन चाहिन्छ यसमा।
अब तपाईँको आर्ट भयो, घर परिवार भयो, होइन, फ्यामिली भएको मान्छे हुनुहुन्छ, टाइम म्यानेज कसरी गर्नुहुन्छ?
टाइम भन्ने चिज आफूमै भर पर्छ है। म बिजी छु भनेपछि बिजी हुन्छ, होइन, तर आफूले टाइम निकाल्ने हो क्या। आफूले म भनौँ न, खेलकुद पनि म विभिन्न किसिमको खेलकुद, जस्तै स्विमिङ खेल्छु, स्विमिङको सिजनमा स्विमिङ खेल्छु, ब्याडमिन्टन खेल्छु, फुटबल खेल्छु, त्यही अनुसार मैले टाइम उ गर्छु। घर परिवारलाई पनि त्यही अनुसारको टाइम दिन्छु। फेरि एक त म फेरि डग लभर है, डग पनि धेरै छ, त्यही अनुसारको ट्रेनिङहरू पनि गराउँछु। त्यो सबै चिज भनेको आफूले मिलाउने हो क्या। टाइमै छैन भनेर बस्ने अनि कोठामा बसेर मोबाइल चलाएर बसेर टाइमै छैन भनेर त मिल्दैन। त्यही अनुसार आफूले म्यानेज गर्ने हो त्यो सबै चिजहरू।
अहिले तपाईँले भन्नुभयो फुटबलमा पनि पहिला इन्ट्रेस्ट थियो भन्नुभयो, होइन? फुटबल चाहिँ अहिले चटक्कै छोड्नुभयो कि अहिले पनि टाइम टाइममा खेल्नुहुन्छ?
अहिले पनि टाइम टाइममा खेल्छु। अस्ति एउटा हाम्रो कलाकारहरूको गेम भएको थियो फुटसलको, होइन, टेकुमा भएको। त्यसमा क्याप्टेन पनि मै थिएँ, होइन, फुटबलको। अनि मेरै टिम नै फर्स्ट भएको, जम्मा 12 टिम थियो कलाकारहरूको। म नै जस्ट मेरो टप आर्टिस्ट ग्रुपले नै जितेको थियो फुटसल पनि। केही हप्ता दिन मात्र भयो मेरो।
ए, बधाई छ, ढिलाइ भए पनि बधाई छ तपाईँलाई, होइन?
धन्यवाद।
अनि अब काम गर्दै जाँदाखेरि, होइन, झन्डै झन्डै 4 दशक यहाँले कलाकारितामै बिताउनु भयो, होइन? जीवनमा कहिले फेल हुनुभएको छ? काम गरिरहँदा अथवा लाइफमा हुन्छ नि कहिलेकाहीँ, त्यस्तो कुनै सम्झन लागेको घटनाहरू?
त्यस्तो फेल भएको भन्ने चिज अहिलेसम्म मेरो छैन।
किनकि म जे चिज गर्दाखेरि पनि एकदमै डिपली लाग्छु होइन, डिपली लाग्ने भएर म अहिलेसम्म असफल भन्ने चिजै छैन। अब असफल भनेर मैले केही भन्नु पऱ्यो भने मलाई फुटबलमा असफल भयो, किन त्यो चाहिँ फिजिकली गर्दाखेरि होइन, तर टेक्निकली यस्तोमा हिसाबमा त म अहिलेसम्म फेल भएको चाहिँ छैन म है।
एकदम ह्याप्पी मोमेन्ट जीवनमा अहिले पनि सम्झिँदाखेरि आहा मनै आनन्द हुने त्यस्तो कुनै?
अब ह्याप्पी मोमेन्ट भन्दाखेरि मलाई म फुटबल खेल्दाखेरि फर्स्ट टाइम लाइफमा जुन मेडल आयो नि, त्यो समयमा मेरो खुट्टाले जमिनमै टेकेन क्या, यति उड्यो कि म यति आनन्द आयो, त्यो जस्तो चाहिँ एकदमै क्या ह्याप्पी मोमेन्ट भनेको मेरो लाइफमा त्यो छ स्टार्टिङको चाहिँ।
आफ्नो भन्नुभयो त टाइम म्यानेजमेन्ट आफैले गर्नुपर्छ भन्नुभयो होइन, अनि हेल्थको पनि तपाईँलाई अलिकति पहिला इस्यु भएको थियो, अहिले चाहिँ कसरी हेल्थ केयर चाहिँ कसरी गरिरहनु भएको छ?
अहिले पहिला चाहिँ थाहा नभएर जे पायो त्यो खाएर भयो होइन, अहिले चाहिँ म खाने चिजमा पनि म पुरै पेट भर्ने गरी म कहिले खान्न क्या, खाना खाँदाखेरि हाफ मात्रै खान्छु, जस्ट शरीरले चाहिँ भोक चाहिँ लागोस् कि शरीरले। जति हामी टन्न खान्छौँ नि, जति टन्न खाएपछि रोग पनि टन्नै आउने रहेछ क्या, शरीरले पनि पचाउनु सक्ने होइन, जस्ट सिम्बल दिनु पऱ्यो क्या भोक लाग्यो भन्ने चिज, अनि त्यसपछि खाने हो क्या। त्यो भएर अहिलेसम्म शरीर चाहिँ मलाई ठिक छ जस्तो लाग्छ क्या। अहिले पनि मलाई कतिपय कोचहरूले भन्नुहुन्छ तिमी खेल्न आऊ भन्छ मलाई अहिले पनि, तर एज त त्यो होइन अब होइन, हेर्दाखेरि यङ देख्छ तर समय त्यो होइन अब।
भनेपछि बुढो हुँदैछु भन्न खोज्नुभयो?
अब समय आएपछि त्यस्तो आफूलाई लाग्ने रहेछ, बाहिरी बनावट नभए पनि तर फिजिकली भित्रबाट चाहिँ त्यो चाहिँ आउने रहेछ होइन, एउटा वेब भनौँ के भनौँ अब त्यस्तै टाइपले चाहिँ हुँदो रहेछ।
अब तपाईँको आर्टकै कुरा गरौँ होइन, बोटल आर्टकै कुरा गरौँ, 4 दशक बिताउनु भयो होइन बोटल आर्टमा, अनि अब कहीँ कहीँ लाग्दो होला सरकारले मलाई यस्तो केही गरिदियोस् भन्ने, त्यस्तो केही सरकारलाई भन्नुपर्ने केही?
अब एउटा बोटल आर्ट त स्टार्टिङमा मैले नेपालमा पहिलो मैले नै गरेँ होइन, त्यो अनुसार चाहिँ एउटा चाहिँ सबैको नेपालको सरकारले एउटा सरकारले चाहिँ के गर्नु पर्ला जस्तो छ भन्दाखेरि मेरो विचारमा ऊ नै पहिलो हो भन्ने एउटा चाहिँ होइन, उनीहरूले एउटा घोषणा गरिदियो भने त्यो चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ।
सरकारलाई चाहिँ यो
हजुर हजुर। अब कतिपय चिज अब सरकार पनि चेन्ज चेन्ज भइरहेको हुन्छ, कतिपयलाई थाहै हुँदैन, अर्कै नयाँ मान्छेलाई पहिलो गर्नेहरू पनि छ यहाँ होइन। त्यो भएकोले चाहिँ अब साँच्चीकै को हो त भन्ने एउटा छानबिन चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कतै तपाईँको नामबाट अब अहिले त सायद दुई तिनजना अरू पनि आए के अरे बोटल आर्ट गर्ने होइन, कहीँ तपाईँको नामबाट तपाईँको नाम युज गरेर गर्नेहरू अथवा ऊ होइन मैले पहिला गरेको त्यस्तो भन्नेहरू छ?
हजुर। त्यस्तोहरू पनि छ होइन। एकपटक त यो हस्तकलाले गर्दाखेरि जुन मैले दिएको सिसी होइन, सिसी तल मेरो नाउँ थियो होइन, त्यो कम्पिटिसनमा राखेर प्राइज जितेछ हेर्नु है, मान्छे अर्कै छ होइन। अनि मैले थाहा पाएपछि गएर मैले कुरा पनि गरेको थिएँ, त्यो काम त मेरो हो नि, त्यसको मुनि त मेरो नाउँ छ, हेर्नुपर्छ नि, तपाईँले अर्कै मान्छेलाई चाहिँ प्राइज दिने, यो विषयमा पनि विवाद भएको थियो होइन। अनि चाहिँ प्रायः अहिलेको भनौँ न यहाँ नेपाली जुन नेपालमा चाहिँ एउटा कलाकारहरूले नै को कलाकारले के गर्दो रहेछ भन्ने चिज एउटा अध्ययनै छैन क्या। त्यो साइड अध्ययन भइदिएको भए त्यस्तो चाहिँ रङ जजमेन्टहरू हुँदैन जस्तो लाग्छ मलाई।
त्यसमा कुनै एक्सन लिनुभयो?
अब एक्सन चाहिँ मैले लिएन होइन, किन त्यो मेरै कपी गर्ने मान्छे भए पनि त प्रोत्साहन त दिनैपर्छ होइन। त्यो भएर चाहिँ कलाकारलाई किन धक्का पार्ने भन्ने हिसाबले मैले चाहिँ एक्सन लिएन। अब कुनै चिज मैले एक्सन लिन थाल्यो भने अरूले हेर्दाखेरि म स्वार्थीपन जस्तो देख्ला, ए आफ्नो लागि मात्र गर्दो रहेछ भन्ने हुन्छ, त्यो होइन क्या। खास चाहिँ एक्सन चाहिँ लिने चाहिँ गरेन मैले चाहिँ।
प्रगति गरोस् भन्नुहुन्छ?
प्रगति गरोस् भन्छु म त होइन। नजानेको हजुर अरूले गरेको भए पनि त एउटा के खुसी लाग्छ भन्दाखेरि मैले स्टार्टिङ गरेको कसैले त गर्यो नि होइन, त्यो त मेरो कपी गरे भए पनि त मेरो लागि त प्लस पोइन्ट भयो नि होइन।
प्लस पोइन्ट
त्यो भएको मेहनत त गरे हो नि, उसले पनि आफ्नै तरिकाले त दिमाग लगाएको छ नि होइन। त्यसको लागि त प्रोत्साहन दिनुपर्छ क्या हामीले पनि, सरकारले पनि दिनैपर्छ। तर व्यक्तिलाई नभए पनि त कमसेकम सिसीलाई त प्रोत्साहन गरे हो नि, सिसी त मेरो हो नि होइन, सिसीलाई प्रोत्साहन गरेको नै राम्रो हो कि खास।
अब कोही आएर तपाईँकोमा आएर म सिक्छु होइन, मलाई पनि सिकाइदेऊ भनेर कोही आउनुभयो भने?
हजुर, होइन, मैले पहिला एकचोटि जेसिस विक भएर, जेसिस विक भएको थियो होइन, अन्दाजी मेरो विचारमा यो त्यस्तै होला, 51-52 तिरै होला सायद। पाटन जेसिसको उसकोमा मैले चाहिँ घरमा एउटा चाहिँ वर्कसप गरेको थिएँ होइन। अनि त्यतिखेर जेसिस विकमा चाहिँ मेरो घरमा एउटा चाहिँ त्यो कार्यक्रम पनि भएको थियो, मेरो दाइले चलाउनु भएको थियो, रोशन नवीन ताम्राकार होइन। अनि मैले त्यतिखेर धेरैलाई सिकाएको पनि थिएँ क्या त्यो समयमा। सायद यताउता गएर पनि त्यस्तो कलाकारहरू पनि निस्केको पनि पाएको छ होइन त्यो समयमा।
अलिकति यङ एजकै कुरा गरौँ होइन, साथीभाइहरूसँग अब त्यतिखेर उ गरिरहँदाखेरि त्यतिखेरको लाइफ र अहिलेको लाइफलाई हेर्दाखेरि होइन के फरक पाउनु भएको छ?
हजुर।
त्यतिखेरको लाइफमा कति इन्जोय गरियो होइन, अहिलेको लाइफमा त्यो इन्जोय छैन कि?
पहिलाको र अहिलेको धेरै फरक छ है। पहिलाको लाइफमा बिन्दास होइन, जे गरे पनि हुने, कसैले के पनि नगर्ने नभन्ने, दिनभरि के नखाए पनि शरीरमा त्यतिकै इनर्जी हुने। अहिले त अलिकति टाइम नाग्यो कि शरीरले अलिकति मेसेज दिइहाल्छ है आफूलाई होइन। त्यो भएकोले चाहिँ त्यो लाइफ र यो लाइफमा धेरै फरक छ। यो अहिलेसम्म आउँदाखेरि पहिला टेन्सन थिएन, अहिले यो लाइफमा आउँदाखेरि टेन्सनहरू हरेक किसिमको टेन्सनहरू हुँदो रहेछ। त्यही अनुसारको मान्छेको प्रेसरहरू लो हाई भइरहने हुने भएकोले फरक, धेरै फरक छ। तर सोच्ने तरिका चाहिँ पहिलाभन्दा अहिले धेरै बेटर छ है। फेरि सोच्ने क्षमता, आफूले डिसिसन गर्ने पावरहरू अहिले चाहिँ धेरै फरक छ होइन।
फर्केर हेर्दाखेरिको विभूषण र होइन अहिलेको विभूषणमा के फरक पाउनु?
पहिलाको विभूषण र अहिलेको विभूषणमा धेरै फरक छ। पहिलाको विभूषण हटपट कोहीसँग नबोल्ने होइन, जे चिज मन परे पनि चुप्लाएर हेरिदिने, तर समयको माग अनुसार चाहिँ अहिलेको विभूषण जोसँग पनि कुरा गर्न सक्ने, कुरा गर्ने पनि होइन, अनि जोसँग पनि फ्रेन्डसिप गर्नुपर्ने भन्ने सोचको धेरै फरक छ पहिलाको विभूषण र अहिलेको विभूषणमा। सबैलाई राम्रो गर्नुपर्छ भन्ने सोच भएको विभूषण भयो होइन। पहिलाको विभूषण चाहिँ जसरी भए पनि आफू चाहिँ फ्रन्टमा हुनुपर्छ, एकोहोरो टाइपले सोच्ने, हल्ला त्यति नगर्ने। अहिलेको चाहिँ बढी हल्ला गर्ने विभूषण भयो। त्यो एउटा चाहिँ चेन्ज पाएँ मैले चाहिँ।
अब मैले सुनेअनुसार चाहिँ तपाईँले पहिला पहिला पनि साथीहरूसँग मिलेर यस्तो कलात्मक कार्यहरू गर्ने होइन, एक्जिबिसनहरू गर्ने, सोलो नभए पनि कुनै एजेन्सी के अरे संस्था, सङ्घ संस्थासँग मिलेर त्यो गर्ने भन्ने चाहिँ मैले ठिक सुनेँ कि बेठिक सुनेँ?
ठिकै हो। पहिला त धेरै कार्यक्रमहरू जस्तै ललितकला क्याम्पसमा म जाँदाखेरि सबभन्दा फर्स्ट ललितकला क्याम्पसलाई फिल्डमा ल्याउने म नै पर्छ, किनकि 1998मा जुन हाम्रो ललित फेस्टिभलहरू हुँदाखेरि मैले ललितकला क्याम्पसलाई बाहिर ल्याएर त्यतिखेर हामीले ओपन प्लेसमा 100-100 रुपियाँ लिएर मान्छेहरूको होइन उसकोहरू मान्छेहरूको चाहिँ हामीले चाहिँ पोर्ट्रेटहरू चाहिँ लाइभ चाहिँ गरेको थिएँ क्या मैले त्यतिखेर। त्यतिखेरको हामी कलाकारहरू एक दुईजनाको नाउँ लियौँ भने अहिले समुद्रमान सिंह होइन, अहिलेको पौवा कलाकारको एकदम चर्चित होइन, अनि चाहिँ उहाँ पनि थियो, मच्छराजा थियो होइन, विभिन्न साथीहरू थियो त्यतिखेरको। अहिले चाहिँ टप टपमा छ, त्यतिखेर हामी भर्खर भर्खरका थियौँ क्या त्यतिखेर। यिनीहरू पनि आएर चाहिँ जस्तो ललितकला क्याम्पसलाई चाहिँ यसरी बाहिर ल्याएँ। अनि त्यही अनुसार विभिन्न समयमा विभिन्न ठाउँहरूमा पनि यसरी नै आर्टलाई चाहिँ प्रमोट गरेर हिँडेको नै थिएँ एक टाइममा होइन। बिचमा आएर अलिकति ग्याप भयो, यो चाहिँ अलिकति दुःख लाग्दो कुरा भयो मलाई।
अहिले उहाँहरू कता कता हुनुहुन्छ अहिले पनि?
अहिले पनि उहाँहरू सबै हामी सँगै छौँ होइन, नङ मासु जस्तै एट्याचै छौँ। सँगै नभेटे पनि हामी मेसेन्जरको रूपमा, भाइबर उसको रूपमा हामी चाहिँ कुराकानी भइरहेको हुन्छ हामी चाहिँ।
डिजिटलले सजिलो गरिदियो।
डिजिटलले धेरै सजिलो भयो। पहिला भएको भए त घरै जानुपर्ने हुन्थ्यो होइन, पुरै दिनै निकालेर जानुपर्ने हुन्छ। अहिले चाहिँ प्रायः हामी साथीहरू कुरा गर्दाखेरि राति 8-9 बजेपछि साथीहरू हामी चाहिँ भेटिरहेको हुन्छौँ, के कस्तो भइरहेछ, कहाँ के छ भन्ने चिजहरू डिस्कस भइरहेको हुन्छ हाम्रो।
अबको 5 वर्षपछि यसो सोच्नुभयो भने म कहाँ पुग्छु जस्तो लाग्छ?
हजुर।
कुन ठाउँमा म हुन्छु, केही सोच्नु भएको छ?
अब 5 वर्षपछि आफ्नो त एउटा मैले सेट गरेको छु होइन, म यहाँसम्म पुग्छु भनेर त भन्नु एउटा बेकार हुन्छ होइन, त्यो त समय परिस्थितिले आफूलाई पुऱ्याउने हो होइन। तर चाहिँ मैले चाहिँ अहिले जुन अब म आज स्टार्ट निस्केँ नि होइन, अब 10 इयर्स चाहिँ म चाहिँ केही न केही आर्ट फिल्डमा चाहिँ चेन्ज गरेर देखाउँछु होइन। कस्तो कस्तो किसिमको आर्ट गर्नु हुँदो रहेछ त, क्यानभासमा मात्रै सीमित नभइकन अरूमा पनि गर्नुहुन्छ भन्ने चिज एउटा चाहिँ त्यो सिम्बल चाहिँ छोड्छु म हाम्रो देशको लागि, म चाहिँ आर्टमा चाहिँ।
हजुर, तपाईँको घरको माहौल मैले सुने अनुसार यहाँको श्रीमती पनि आर्टिस्ट हुनुहुन्छ, होइन?
हजुर।
घरको माहौल कस्तो छ?
एकदम राम्रो मेरो, एकदम बुझ्ने खाले छ मेरो मिसेस, होइन? ऊ चाहिँ कविता प्रधान हो। ऊ चाहिँ अहिले स्कुलहरूमा सिकाउनुहुन्छ, होइन? हुन त मैले स्कुल नसिकाऊ, घरमै बसेर पेन्टिङ गर भन्दाखेरि उसलाई चाहिँ अब पहिलादेखि अब बच्चाहरूलाई, होइन, घुलमिल भएकोले चाहिँ ऊ चाहिँ पेन्टिङमा भन्दा पनि टिचिङतिर चाहिँ उसलाई बढी इन्ट्रेस्ट छ उसलाई चाहिँ। ऊ चाहिँ विशेष गरेर छ्वाली आर्टहरू बढी गर्छ उसले चाहिँ।
छोराछोरीले इन्ट्रेस्ट लिएको छ?
छोराछोरी भन्दाखेरि मेरो छोराले चाहिँ उसँग पनि छ है, मैले अहिलेसम्म न मैले सिकाएको छु न मेरो मिसेसले सिकाएको छ। उसलाई मुड चल्यो भने राति 12-1 बजे पनि ऊ पेन्टिङ गरेर बस्छ, सानै भए पनि, होइन? त्यो 2 वर्षदेखि नै उसँग त्यो सिम्टमहरू छ क्या। तर अझ मभन्दा पनि ऊ अझ डिफ्रेन्ट टाइपले गर्छ उसले अझ, होइन? उसको सोच सानैदेखि मेरो, मैले ठुलो भएर भएपछि आएको सोच उसँग चाहिँ सानै बेला त्यो सोचहरू छ। यो चाहिँ फरक चाहिँ छ बच्चासँग चाहिँ।
इन्करेज गर्नुहुन्छ?
हजुर, एकदम। मलाई भविष्यमा कलाकार भन्दा पनि मलाई चाहिँ मेरो छोरालाई चाहिँ फुटबल प्लेयर्स बनाउने चाहिँ इच्छा छ, होइन? किन त्यो अनुसारको उसले अहिले गेममा पनि उसले धेरै इम्प्रुभ गरेको छ, होइन? कहिलेकाहीँ उसले जुन छलाउने तरिकाहरू, आफू खेल्दाखेरि जुन मुभमेन्टहरू हुन्छ नि, त्यो देख्दाखेरि एकदम खुसी लाग्छ। छोराले पनि कहिलेकाहीँ त्यो गेमहरू खेल्दाखेरि जुन क्यारीहरू, ड्रिब्लिङहरू गर्दाखेरि हुबहु कहिलेकाहीँ म जस्तै टाइपले गरेको त्यो ट्याकलहरू देख्दाखेरि एकदम खुसी लाग्छ मलाई।
मैले गर्न नसकेको फुटबल, होइन, फुटबल मैले हेल्थको कारणले खेल्न नसकेको, छोराले मेरो इच्छा पुरा गरिदियोस् भन्ने छ?
त्यो पनि छ। एक त अब छोराको के के विचार छ, होइन, त्यसमा डिपेन्ड हुन्छ, होइन? अब मेरो इच्छा पुरा गर्यो भने त धेरै राम्रो भयो, होइन? साथसाथै उसले सायद मलाई जहाँसम्म लाग्छ गर्छ जस्तो लाग्छ मलाई। छोरा
इन्ट्रेस्ट छ छोरालाई फुटबलमा?
दिन्छ, हजुर।
अब यहाँले अघि भन्नुभयो देश विदेशमा पनि हजुर एक्जिबिसन गरिसक्नु भएको छ, होइन? विदेशमा एक्जिबिसन गर्दाखेरि कस्तो अनुभव रह्यो? यहाँको एक्जिबिसन र विदेशको एक्जिबिसन गर्दाखेरि अनुभव कस्तो, फरक, डिफ्रेन्सेस?
अब डिफ्रेन्ट र फरक भइहाल्छ। एक त मान्छे नै फरक हुन्छ, होइन? मान्छे फरक हुन्छ, सोच फरक हुन्छ। यहाँ हुँदाखेरि प्रायः आर्टिस्टहरूले सजेसन दिन आउँछ, होइन? सजेसन दिन उता बाहिर विदेशमा गयो भने वाउ कसरी भयो भन्ने चिज हुन्छ। यहाँ चाहिँ सजेसन दिन आउनेहरू धेरै बढी आउँछ। यो चाहिँ फरक छ है, मैले चाहिँ देखेकोमा। अब बुझेर हो कि नबुझेर हो, होइन? अब कुनै पनि आर्टिस्टले कुनै पनि काम गर्दाखेरि उसको आफ्नो मनको कुरा व्यक्त गर्ने हो भने मनको कुरामा अरू आएर चाहिँ हस्तक्षेप गर्न आउनु राम्रो कि नराम्रो? मेरो विचारमा चाहिँ राम्रो जस्तो लाग्दैन है।
राम्रो।
होइन, उसको इच्छा अनुसार गर्ने हो भने, होइन, उसको इच्छामाथि नै अरूले हस्तक्षेप गर्नु भनेको त्यो नराम्रो हो। तर विदेशमा चाहिँ यस्तो छैन है, विदेशमा वाउ छ।
मात्रै वाउ।
वाउ, राम्रो सजेसन दिनु हुँदैन, धेरै वाउ कसरी गर्यो, के भयो, वाउ भन्छ।
सजेसन दिनुहुन्न।
यहाँ चाहिँ सिकाउनु आउँछ, सिकेको नि हुँदैन, उसले सिकाउनु आउनेहरू बढी छ हाम्रोमा चाहिँ।
त्यो त अब तपाईँको राम्रो होस् भनेरै, भलो होस् भनेरै भएको भयो, होइन? सजेसन लिनु पनि राम्रो नै हो, होइन?
हजुर। अब के हिसाबले सजेसन दियो, होइन, त्यो थाहा हुन्न क्या, होइन? गरिरहेको हुन्छ मान्छेले, होइन, तैपनि सजेसन, बढी सजेसन पनि राम्रो होइन नि।
रिस उठ्छ।
रिस उठ्ने भन्दा पनि बढी सजेसन दिन थाल्यो भने राम्रो चिज पनि बिग्रिन थाल्छ, होइन? कपाल काट्दाखेरि तपाईँले यसरी कपाल काट्नु भनेर अलिकति काट्नु, अलिकति मिलेन अलिकति काट्नु, पछि त्यो टक्लो भएपछि राम्रो भयो त? भएन नि। त्यही अनुसार सजेसन पनि ठिक ठाउँमा अलिअलि चाहिन्छ, तर आवश्यकभन्दा धेरै सजेसन पनि लिनु पनि हुन्न मेरो सोचमा है। अरूहरूको के सोच छ त्यो मलाई थाहा छैन, मेरो विचारमा चाहिँ यस्तो लाग्छ। फेरि सजेसन फेरि त्यस्तो व्यक्तिलाई सजेसन दिन्छ जसले सजेसन लिन्छ उसले मात्रै लिने हो। सजेसन नलिनेलाई कसैले सजेसन दिनु पनि दिँदैन है। प्रायः मलाई धेरैले सजेसन दिइरहेको हुन्छ, होइन, सायद मलाई मन पराएर हुनसक्छ, होइन, तर सजेसन मात्रै लिएर उसले आफूले गर्नु खोजेको एउटा हुन्छ, सजेसन लिएर फेरि अर्को बन्यो भने ऊँट जस्तो होला फेरि, होइन, क्यामल जस्तो होला। भगवान्ले एउटा राम्रो सृष्टि गर्छु भनेर सबैको टुक्रा टुक्रा पार्टहरू राख्यो, आखिर त सबभन्दा राम्रो क्रिएट गर्छु भनेर हेरेको त लास्टमा आएर जनावरमा सबभन्दा नराम्रो क्यामल ऊँट भयो नि, होइन? त्यस्तो चाहिँ नहोस्। सजेसन लिनुपर्छ, तर सबैको सजेसन लिएरै जानुपर्छ भन्ने जरुरी पनि छैन मेरो विचारमा।
अब सिसीभित्र एकदम मनमोहक, एकदम सुन्दर आर्ट गर्नुहुन्छ, होइन?
हजुर।
अब अहिलेसम्म मैले सिसीभित्र चाहिँ यो चाहिँ गर्न सकेको छैन अथवा यो एकचोटि चाहिँ मैले गर्नै पर्छ है भन्ने त्यस्तो केही सोच्नु भएको छ? सिसीभित्र आर्ट चाहिँ यो आर्ट चाहिँ मैले गर्न सकेको छैन भन्ने?
त्यस्तो अहिलेसम्म त्यस्तो त सोचे छैन होइन। सिसीभित्र गाह्रो चिजहरू मैले नेटपोल होइन, पाँचतले मन्दिरहरू, दरबारहरू सबभन्दा गाह्रो गाह्रो चिजहरू गरिसकेँ। अनि सिसीभित्रै पनि अब तपाईँको केही गरेर फोटो लेख्नु पऱ्यो भने मैले सिसीभित्र लेख्छु होइन, अरूले बाहिर लेख्नुहुन्छ, मैले त्यो पनि कोसिस गरेँ होइन, त्यो पनि सफल भएको छ। कुनै दिन त्यो सिसीको मात्रै पेन्टिङ पनि पोर्ट्रेटहरू नेपालको जनजातिहरूको पनि सोलो एक्जिबिसन गर्ने सोचमा छु, त्यो पनि कुनै दिन निस्किन्छ समय अनुसार होइन। अनि चाहिँ सिसीभित्र मैले यही गर्छु भनेर चाहिँ अर्को चाहिँ मैले सोच गरेर आएको के छ भने अब त्यो सिसीभित्र तामा पितललाई कसरी युज गर्ने भने त्यो चाहिँ एउटा कन्सेप्टमा मलाई च्यालेन्ज उसमा छ कि त्यो एउटा चाहिँ त्यो पनि साइड गर्छु होला, किनकि मैले सोच्न चाहिँ सोचिसकेको छु के गर्दाखेरि के हुन्छ भने त्यो सेट भइसकेको छ त के अब फ्युचरमा चाहिँ तामा पितलको पनि सिसीभित्र चाहिँ राख्ने सोचमा छु। त्यो एउटा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको सोचिरहेको छु त्यो एउटा चाहिँ।
कलाकारितामै हिँडिरहँदाखेरि अब सायद विभिन्न कम्पिटिसनमा भाग पनि लिनुभयो होला होइन, पुरस्कारहरू कतिको जित्नु भएको छ?
पुरस्कार मैले नेसनल एवार्ड दुईचोटि लिएँ होइन, तर बोतलमा नभइकन।
साल याद छ?
साल चाहिँ 2059 साल र 62 सालमा मैले नेसनल लिएको छु।
बोतल आर्टबाट?
बोतल आर्टबाट होइन, बोतल आर्टमा चाहिँ मलाई त्यतिखेर नेपालमा तिम्रो कम्पिटिसनमा आउने कोही छैन भन्यो होइन। त्यो भने अनुसार चाहिँ मैले चाहिँ बोतलबाट प्राइज लिने आशै छोडेँ होइन। त्यही पनि मैले हिम्मत चाहिँ हारेन, त्यही अनुसार मैले पेन्टिङहरू गरेँ। पेन्टिङ गरेर मैले चाहिँ नेसनल एवार्ड दुईचोटि लिएँ होइन। अनि पछि पछि कम्पिटिसनमा मैले चाहिँ त्यति कम्पिटिसनमा गएन होइन, सबै चिज मैले मात्रै लिइराख्नु पनि राम्रो होइन, त्यो सोचले मैले चाहिँ अनि पछि चाहिँ पार्टिसिपेट चाहिँ गर्नु छोडेँ मैले, अरूलाई पनि चान्स दिनुपर्छ भन्ने सोचले चाहिँ मैले अहिले पनि मलाई भन्छ तपाईँ कम्पिटिसनमा आउनु आउनु भन्छ मलाई होइन। अनि चाहिँ कम्पिटिसनमा चाहिँ त्यति साह्रो चाहिँ गएन म अहिले।
जीवनको यति उमेरसम्म आइपुग्दा होइन,
हजुर,
what is life? जीवन के जस्तो लाग्छ?
जीवन भनेको एउटा सङ्घर्ष है, सङ्घर्ष बिना के पनि हुँदैन। सङ्घर्ष छैन भने एउटा डेड बडी जस्तै हुन्छ होइन। त्यो भएकोले सङ्घर्ष नै हो जिन्दगी भन्ने चिज त।
मलाई जहाँसम्म याद छ स्केच पनि गर्नुहुन्छ क्यारे?
हजुर, स्केचहरूदेखि लिएर सबै गर्छु म, आर्टसम्म सम्बन्धित चिजहरू प्रायः सबै खालको चाहिँ गर्छु।
कुनै प्रेरक व्यक्ति हुनुहुन्छ कोही?
कोही अब प्रेरक व्यक्तिहरू त छन्, नभएको होइन, छन् होइन, अहिले पनि छन् होइन। त्यही अनुसार
उहाँको प्रेरणाबाट चाहिँ मैले यो गरेँ है भन्ने
छ। बोतल आर्टको पनि कोही प्रेरणा थियो होइन, त्यही अनुसार त क्रिएट भएको होइन। कसैलाई देखाउनुको लागि पनि गर्नुपर्ने प्रेरणा नै हो होइन, देख्नु पनि देखे हो होइन। त्यही अनुसार कसैलाई त मन पराउनेहरूलाई त गिफ्ट पनि दिएको पनि हो, धेरैलाई पनि दिएछु मैले होइन। प्रेरणा भन्ने चिज त कसै कोही न कोही त प्रेरणा हुन्छ हुन्छ एउटा चिज। अब हुन त पेन्टिङमा चाहिँ मलाई चाहिँ प्रेरणा चाहिँ के थियो भन्दाखेरि पेन्टिङ गर्दाखेरि मेरो बुवा एकदम बिरामी हुँदाखेरि म सानै थिएँ, मैले बुवाकै अगाडि बसेर बुवाको पेन्टिङ पनि गरेको थिएँ होइन। त्यतिखेर बुवाले मलाई धेरै स्याबासी पनि दिएको थियो, त्यो अहिले पनि सम्झना छ मलाई होइन। सायद अहिले बुवा हुनुहुन्न होइन, बुवा भइदिएको भए अझ खुसी हुन्थ्यो होला यो समयमा।
इन्करेज गर्नुहुन्थ्यो?
एकदम। मलाई अझ बुवाले त अझ मलाई फुटबल प्लेयर्स बनाउने एकदम सोच थियो बुवाको।
अब अलिकति यङ एजकै कुरा गरौँ होइन।
हजुर।
आर्ट गर्नु पढाइ कति सोध्न मिल्छ, कतिसम्म पढ्नु भएको छ?
म चाहिँ अब ललितकला क्याम्पस पढेको ब्याचलरसम्म होइन, त्यसपछि मैले चाहिँ क्लियर चाहिँ भएन मेरो, त्यसपछि छोडेँ होइन। अब यहाँ मास्टर गरेर मात्रै के गर्ने होइन, आखिरमा लास्टमा आएर घरको आफ्नै काम गर्ने रहेछ सबैले। म चाहिँ धन्य, म चाहिँ त्यही काममा लागिरहेको छु। कतिपय साथीहरू हेर्नु त मास्टर सकाएकोहरू घरमा त्यतिकै बसिरहेको छ, मास्टर भनेछ जुन पाए त्यो काम नगर्ने, अनि त्यतिकै हल्लिएर बसेको साथीहरू पनि धेरै बाँकी छ, अझ पनि छ साथीहरू।
अहिलेको न्यू जेनेरेसनहरूलाई होइन के सुझाव हुन्छ? हुन त नेपालमा आर्टमा अरू अरू विधा जस्तो चाहिँ आर्टमा अलिकति सरकारबाट पनि दृष्टि पुगेको छैन भनौँ होइन, कलाकारहरूले पनि अलिकति मेहनत नगरे हो कि जस्तो लाग्छ, यहाँ के भन्नुहुन्छ?
अब कलाकारले मेहनत नगरेको भन्न मिल्दैन, कलाकार सबैले आफ्नो आफ्नो ठाउँबाट सबैले मेहनत गरेको हुन्छ होइन। त्यो कलाको जुन मूल्य हुन्छ नि, त्यो मूल्य नआएपछि कलाकारले कोही कुनै पनि कलाकारले कला छोडेको छैन है, किन त्यसको मूल्य नआएपछि अलिकति फ्रस्ट्रेसन हुन्छ हैन। सबैजना फ्रस्ट्रेसन नै हुन्छ भन्ने पनि छैन। कतिपय चिजहरू त कलाकारहरू आफ्नै ठाउँमा बसेर त्यही अनुसार काम गरिरहेको पनि छ। कतिपय चिजहरू फ्रस्ट्रेसन भएर पनि कला क्षेत्रमै छ, टिचिङ त गरिरहेछ नि, कलाकै टिचिङ गरिरहेछ, कोही कलेजतिर गरिरहेछ, कोही चाहिँ अब स्कुलतिर गरिरहेछ हैन।
कला क्षेत्र उकास्नलाई के गर्नु पर्ला त?
कला क्षेत्रलाई गर्नको लागि चाहिँ मेरो विचारमा सबै कलाकारहरू मिलेर या सरकार मिलेर नै गर्नुपर्छ जस्तो मलाई लाग्छ है।
यहाँले कुनै त्यस्तो सोच बनाउनु भएको छ?
अब मैले चाहिँ अहिले आएर चाहिँ मैले सोच बनाएको छु होइन, केही वर्षपछि मैले एउटा चाहिँ इन्टरनेसनल इभेन्ट गर्छु भन्ने सोचेको छु होइन। नेपाली आर्टिस्ट मात्र नभएर नेपालमा पनि विभिन्न किसिमको कलाकारहरू छ, उनीहरू सबैलाई एउटै ठाउँमा समेटेर इन्टरनेसनलमा आफूसँग लिङ्क भएको कलाकारहरू को को छ त, उनीहरूलाई चाहिँ टानेर चाहिँ यहाँ चाहिँ एउटा चाहिँ गर्ने चाहिँ मैले अहिले चाहिँ सोचेको छु। अहिले साथीहरूसँग पनि मेरो कुरा भइरहेको छ। यो चाहिँ एउटा चाहिँ योजना चाहिँ छ मेरो।
योजना बनाइरहनु के के योजना बनाउनु भएको छ भन्न मिल्छ अलि?
योजना भनेर अब
भविष्यको योजना भनौँ न, कलाकारिता क्षेत्रमै
कलाकारितामै म 10 वर्षसम्म चाहिँ म चाहिँ यसरी जान्छु भनेर मैले प्रि प्लान त मेरो सबै भइसकेको छ होइन। आफ्नो पनि गर्ने र साथीभाइहरूको पनि र इन्टरनेसनल पनि कसरी हामीले सक्छौँ जोड्ने, अनि यो गऱ्यो भने चाहिँ त्यत्तिकै कला क्षेत्र अलिकति चाहिँ माथि आउँछ कि होइन। आउनु त आइरहेछ बिस्तारै, पहिलाको तुलनामा त अहिले धेरै नै फरक छ कला क्षेत्र।
नयाँ जेनेरेसनहरूलाई के भन्नुहुन्छ?
नयाँ जेनेरेसनलाई म के भन्छु भन्दाखेरि हामी कुनै पनि कामहरू गर्दाखेरि होइन, कला नै किन नहोस् या गीतै गाउने होस् या कुनै पनि कामहरू चाहिँ आफूले चाहिँ धैर्य गरेर डिपली चाहिँ हामीले चाहिँ त्यही चिजमा लागिरहनुपर्छ। अनि केही समयपछि, केही वर्षपछि मात्रै हामी सफल हुने हो। आज गरेर भोलि सफल हुने होइन होइन। जति मिहिनेत गर्यो त्यही अनुसारको फल पाउने हो। त्यही भएर चाहिँ सबैलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफूले जुनसुकै काम गर्दाखेरि पनि लाग्नु पर्यो होइन, रियाज गर्नु पर्यो। रियाज बिना त कुनै पनि हुँदैन होइन। जे गीत गाउनुको लागि रियाज भन्छ होइन, त्यही अनुसार चाहिँ रियाज गर्नुपर्छ हरेक चिजको, त्यही अनुसार सफल हुन्छ कुनै न कुनै दिन।
अब उमेर पनि त्यस्तै खालको हुन्छ होइन, त्यो टाइमलाई सम्झिँदाखेरि होइन आफू कस्तो थिएँ जस्तो लाग्छ? अरूको अब नतेरी हुन्छ नि, अरूको कुरा नसुन्ने अथवा एकदम मिजासिलो टाइपको होइन, त्यति बेला कुनै चकचके उमेर नै भयो, कुनै बदमासीहरू गर्नु भएको छ, सम्झिन लायकको केही छ?
टिनेजमा चकचकी त मैले कहिले पनि गरेन होइन। अनि ज्ञानी मनले त धेरै ज्ञानी हो होइन, तर आउटलुकहरू अलिकति मैले चाहिँ फ्लोर पेस पढ्नुको लागि मैले कपाल पाल्दाखेरि कतिपय चिज आफ्नो टोलमा पनि ल फलानुको भाइ फलानुको छोरो बिग्रेर गयो भने पनि मैले सुनेँ होइन।
एकदम ज्ञानी हुनुहुन्थ्यो?
तर म कहिले पनि अर्काको कुरालाई मैले कहिले पनि ध्यानमा दिएन होइन। आफ्नो बाटोमा आफू लाग्ने हो, अरूले जेसुकै भन्नुहोस् त्यो मलाई मतलब छैन होइन। त्यो भएकोले चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ खासै ऊ चाहिँ भएन।
त्यस्तो अहिले पनि छ त्यस्तो सोच हुनेहरू होइन?
अहिले पनि छ, छन् त छ।
गेटअप अनुसार चाहिँ धारणा बनाउनेहरू हुनुहुन्छ नि त, उहाँहरूलाई के भन्नुहुन्छ?
गेटअप कसैले आफ्नो गेटअपलाई अलिकति चेन्ज गर्छ नि होइन, तपाईँले त्यो बुझ्नु पऱ्यो कि त्यो मान्छे अलिकति अरूभन्दा भिन्दै छ होइन। ऊ एउटा कलाकार हुनसक्छ, उसँग क्रिएसन, जोसँग क्रिएसन हुन्छ नि त्यो अलिकति अरूभन्दा फरक हुन्छ। अब हामी जब नर्मल मान्छेलाई हामी राम्रो सोच्छौँ है, तर त्यो नर्मली मान्छेभन्दा पनि अलिकति अरूभन्दा डिफ्रेन्ट टाइप गर्छ नि, त्यो वास्तविक त्यस्तो व्यक्तिहरू आर्टिस्ट भइरहेको हुन्छ क्या। तर ऊ आफैलाई थाहा हुँदैन म किन त्यस्तो भयो भने, ऊ आफैले आफैलाई निहार्नु पर्यो क्या, वास्तवमा म को त भनेर। तर थाहा हुँदैन, तर थाहा हुनेले थाहा हुन्छ यो फलानु यस्तो छ, मान्छेले भनेपछि मात्रै थाहा हुन्छ क्या होइन। मलाई पनि त थाहा थिएन नि, पछि थाहा पाएँ नि, साथीको कारणले गर्दा म कहाँबाट कहाँ पुग्यो होइन। आफूले थाहा थिएन, मसँग त थियो नि त, म थियो भनेर त्यतिकै जानेछ भनेर त्यतिकै बसेको भए म त्यहीँ हुन्थ्यो होला। तर मैले समयअनुसार गर्दै गएपछि मसँग पनि त थियो नि त, तर साथीले देख्यो नि, त्यही अनुसार चाहिँ त्यही हो सबै कुराहरू।
अहिलेसम्मको यात्रामा, जीवन यात्रामा होइन, एकदमै सम्झिनु पर्दाखेरि कसलाई सम्झिनुहुन्छ?
अब धेरैलाई सम्झिनुपर्छ हेर्नु होइन, हरेक समयअनुसार धेरैलाई सम्झिनुपर्छ, एक्लैलाई एकजनालाई मात्र भनेर पनि मिल्दैन, समय अनुसार धेरै छन् होइन, फ्यामिलीलाई लिनु पर्यो।
भनेपछि
आर्ट फिल्डमा आउनु अगाडि मलाई आर्ट फिल्डमा लगाउनु भनेको मेरो ठुलो दिदी कल्पना ताम्राकार छ। अब बोटल आर्टमा ऊ गर्ने भनेको आइडियाको लागि सेयर गर्ने ज्ञानेन्द्र छ होइन। त्यही अनुसार समय अनुसार अरू अरू पनि छ,
धेरै छ,
धेरै छ।
अब अहिले होइन, हालसालै एक्जिबिसन त सकाइहाल्नुभयो होइन, अझै सोलो एक्जिबिसन गरौँ, कुन यति वर्षपछि फेरि गर्नुपर्छ भन्ने सोच बनाउनु भएको छ?
छ। केही वर्ष या चाहिँ केही महिनापछि पनि हुनसक्छ होइन, समय मिल्यो भने चाहिँ म गर्छु।
बोटल आर्टमा मात्रै गर्नुहुन्छ कि तपाईँको त काष्ठकला, मूर्तिकला,
होइन, बोटल आर्ट मात्रै नभइकन हजुर, त्यो अनुसार फरक फरक पेन्टिङको गर्छु होइन। तर पेन्टिङ गरे पनि अर्कै टाइपको पेन्टिङहरू गर्छु म होइन। बोटल आर्टै गर्नुपर्छ भन्ने छैन नि होइन। बोटल आर्टै गरे पनि तर जुन यसपालिको बोटल आर्ट छ नि त्योभन्दा अलिकति भिन्नै टाइपको हुन्छ। बोटल आर्ट आर्टै हो, त्योभन्दा अलिक बेग्लै टाइपको हुन्छ। अहिले चाहिँ बोटल आर्टमा हामी चाहिँ घरको बाहिर, दरबारको बाहिरको चिज मात्रै देख्यो। अहिलेको नेक्स्ट टाइम गर्दाखेरि अब सिसीभित्रको बोटल आर्टको घरभित्र छिर्ने हो क्या। अब म चाहिँ त्यो सोचको मेरो सबै बनिसकेको छ, समय मिल्यो भने त्यो पनि हुन्छ। अब भनौँ न कुनै इन्टेरियर, अब किचनको एउटा लिउँ न, अब नेक्स्ट टाइमको एक्जिबिसनमा बोटलभित्र किचन हुन्छ, बैठकहरू हुन्छ होइन, सबै हुन्छ क्या, घरभित्रको चिजहरू हुन्छ अबको नेक्स्ट एक्जिबिसनमा चाहिँ मेरो।
अब यहाँले सबै पारदर्शी बोतलमा गर्नुहुन्छ होइन, कहिलेकाहीँ रङ्गिनमा पनि बनाएर हेरौँ न भन्ने सोच्नु भएको छ, मिल्छ अथवा मिल्दैन?
अब यस्तो छ हेर्नु, ट्रान्सप्यारेन्टमा भित्रको सबै देखिन्छ होइन, अरू कलरमा भित्रको केही देखिन्न होइन। त्यो भएकोले चाहिँ अब भनौँ न तपाईँले अहिले ट्रान्सप्यारेन्ट चस्मा लगाइराख्नु भएको छ होइन, मैले तपाईँलाई देखिरहेको छु, तपाईँले ब्ल्याक लगाएको भएको तपाईँले मलाई हेरे हो कि अरूलाई हेरे हो थाहै हुँदैन क्या। त्यो भएर त्यो इमेजभित्र देख्दैन होइन। त्यो भएकोले चाहिँ कलरमा भन्दा पनि हामीले ट्रान्सप्यारेन्टमै हजुर,
राम्रो देख्छ। ट्रान्सप्यारेन्टमा चाहिँ एकदम क्लियर देख्छ भन्न खोज्नु भयो होइन। हालसालै सकिएको एक्जिबिसन होइन, राम्रो भयो, एकदम सक्सेस पनि भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। म पनि आएको थिएँ, यहाँले टाइम पनि थप्नु भएको छ होइन, कति दिन थप्नु भएको छ?
हुन त एक्जिबिसन जम्मा 5 दिनको थियो होइन। अनि एकाडेमीले चाहिँ मलाई के भन्यो भने तपाईँको कार्यक्रम धेरै राम्रो भयो भनेर फेरि अर्को 6 दिन थप्यो, जम्मा 11 दिनको भयो होइन। अब सबैले ग्रान्ड भयो भन्यो होइन, सक्सेस भयो भन्दाखेरि, तर ग्रान्ड सक्सेस त भयो, तर मेरो चाहिँ अलिकति अधुरो भयो जस्तो लाग्छ होइन।
कुन कारणले अधुरो?
कुन कारणले भन्दाखेरि अधुरो चाहिँ अधुरो भयो होइन, जसलाई मैले चाहिँ आउँछ भनेर चाहिँ मैले जुन सोचेको थिइनँ होइन, समवान भनौँ न होइन, चाहिँ मिस भयो क्या। मैले फोन पनि गरेको थिएँ होइन, कुरा पनि भएको थियो होइन, त्यो चाहिँ एउटा मिसिङ भयो होइन। त्यो एउटा चाहिँ ठुलो मलाई चाहिँ चोटै पऱ्यो भनौँ न होइन। अरू त सबै थियो होइन, त्यो एउटा चाहिँ मिसिङ भयो मलाई चाहिँ।
बोलाउनु भएको थियो?
बोलाएको थिएँ मैले।
नजिकै सम्बन्ध थियो?
हजुर, नजिकै।
त्यो कुराले खड्किन्छ जीवनमा?
जीवनमा खड्किन्छ होइन, किनकि यस्तो ठुलो एउटा प्रोग्राम हुँदाखेरि होइन, एउटा आइडियाको भए म फेरि कहाँबाट कहाँ पुग्थ्यो होला नि त होइन। तर धेरैले चाहिँ याद चाहिँ गरेको रहेछ। यो चाहिँ
केही भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ ऊ चाहिँ भन्दिनँ म होइन, सबैको आफ्नो सोच हुन्छ होइन, आफ्नो ठाउँ हुन्छ, त्यही परिस्थितिको कारणले गर्दा पनि हुनसक्छ होइन। आउनु त सबैलाई मन लाग्छ होइन, यस्तो राम्रो कामको लागि परिस्थितिले बाँडेको हुनसक्छ। यसमा चाहिँ मेरो केही क्वेसन छैन।
अब अन्तिममा
हजुर,
तपाईँलाई भन्न मन लागेको केही होइन, मैले सोधिदिए हुन्थ्यो, त्यस्तो केही छ?
हजुर, एउटा मैले लाइफमा नबिर्सिने चिज के छ भन्दा दुई तिनवटा चिजहरू छ है। एक त हस्तकलाले भृकुटीमा हस्तकलाको मेला हुन्थ्यो, याद छ है। त्यतिखेर मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि उप प्रधानमन्त्री माधवकुमार नेपाल थियो। अनि स्टलमा भिजिट गर्दाखेरि मेरो स्टलमा ठ्याक्क पुग्नु भयो उहाँ, पुग्यो अनि मसँग कुरा भयो, यो कसले गरेको भन्यो होइन, मैले सर भने होइन, एकदम अचम्म लाग्यो। अनि माधवकुमार नेपालले त्यतिखेर उप प्रधानमन्त्रीले मलाई यहाँ जिउमा हानेको याद छ, तिमी नेपालमा जन्मेको ओहो भन्ने थियो, त्यो एउटा सम्झना छ। अनि त्यसपछि साथीको बिहेमा सबै कलाकारहरू थियो होइन, त्यसमा एउटा पत्रकारले मलाई, पत्रकार पनि होइन, टेलिभिजनको सुब्रत आचार्यले, "विभु, यहाँ यत्तिका कलाकार छ, तिमीलाई को भेट्न मन लाग्छ?" भने सुब्रत दाइले होइन। सुब्रत दाइ भेटेपछि हाम्रो माया नायक राजेश हमाललाई भेटौँ न भने क्या मैले भने, "ल आइज, म तिमीलाई भेटाइदिन्छु" भने। अनि गएँ। अनि "दाइ नमस्ते, म विभूषण ताम्राकार" भने। भनेपछि राजेश हमालले के भन्नुभयो भने कि, "बोटल आर्टिस्ट?" "यस," मैले भने। म चाहिँ तपाईँको धेरै फ्यान छु भनिदियो क्या त्यतिखेर। अनि भने साथीहरू पनि थियो, साथीहरू हेरेको हेरेको भयो, यो पनि कहिले नबिर्सिने भयो। अनि राजेश हमालले त्यतिखेर भन्दाखेरि अरू सबै मेरो फ्यान हुन्छ, तर विभूषण म तिम्रो फ्यान भन्दाखेरि मलाई यति खुसी लाग्यो कि होइन, मलाई पनि चिन्दो रहेछ अरूले पनि भन्ने त्यो चाहिँ मनमा आयो कि त्यो एउटा चाहिँ नसक्ने कुराहरू यो चाहिँ।
बिर्सन अब भविष्यमा होइन, अघि पनि मैले सोधिसकेँ होइन, कसैले सिक्न खोज्न चाहनुभयो होइन, म तपाईँकहीँ आएर सिक्छु भन्नेहरू पनि होला होइन, कतै अब क्लासै लिने होइन, एउटा स्कुलै खोलौँ भन्ने त्यस्तो केही विचार गर्नुभएको छ?
स्कुलै खोल्ने भन्ने त मैले सोचेन, किनकि होइन, स्कुल खोलेपछि कलाकार कहाँबाट कहाँ पुगिन्छ होइन। अनि के हुन्छ भन्दाखेरि मैले चाहिँ अहिले जो म इमाडोल बस्छु, इमाडोलको मैले एक फ्ल्याट चाहिँ तलको चाहिँ पुरा आर्ट स्टुडियो बनाउनलाई मैले छोडेको छु होइन। अहिले पनि म क्लासहरू लिन्छु, पेन्टिङ क्लासहरू लिइरहेको हुन्छु, बोलाइरहेको हुन्छ। म गएर सानो सानो बच्चाहरूलाई भयो भने घरै गएर म चाहिँ क्लास लिइदिन्छु। कोही ठुलोहरू भयो भने चाहिँ आफ्नैमा आउँछ होइन। त्यो भएकोले चाहिँ फ्युचरमा चाहिँ उ चाहिँ बोटल आर्टै सिक्छु भन्दाखेरि सबभन्दा पहिले पेन्टिङ सिक्नु पऱ्यो होइन, त्यसपछि इन्जिनियरिङ आइडिया हुनु पऱ्यो होइन। अनि किनकि मैले सिकाएपछि ऊ सिकिन्छ, तर मैले जे जे बनाएँ त्यो मात्र गर्न सकिन्छ। उसले आफ्नै क्रिएसन गर्नुको लागि ऊ आफूसँग हुनु पऱ्यो क्या। हामी भन्छौँ न, कालीगढ र यो आर्टिस्टमा फरक छ है, कलाकार र यो कालीगढमा फरक छ। हामी पाटनतिर धेरै कालीगढहरू छ, उनीहरू आफै आफैलाई चाहिँ कलाकार भन्छ, आर्टिस्ट भन्छ, तर होइन नि। कस्तो हुन्छ भने कलाकार भनेको चाहिँ एउटा मात्रै मास्टरपिस गर्छ, कालीगढले हजारौँ पिस गर्छ, किनकि उसलाई नमुना दिएको हुन्छ, त्यो नमुना अनुसार चाहिँ गर्ने हो। उसलाई नयाँ चिज क्रिएट गर भने उसले सक्दैन क्या। कलाकार र कालीगढमा यो फरक छ।
कलाकारिताको भनौँ न, अब विभिन्न ठाउँहरूमा तपाईँ जाँदाखेरि होइन, कतिको पाउनु भएको छ त्यो बोटल आर्टमा इन्ट्रेस्ट राख्नेहरू होइन, सिक्छु नै भन्नेहरू पनि छन् कि तपाईँलाई आएर होइन, इन्ट्रेस्ट भएकोहरू कतिको पाउनु भएको छ? यसको बोटल आर्टको भविष्य चाहिँ कस्तो पाउनु भएको छ? कस्तो छ जस्तो लाग्छ?
सिक्ने भनेर आएकोहरू पनि छ, मैले होइन, म कहाँ कतिपयलाई मैले सिकाइदिएको पनि छ, तर उनीहरूले हबीको रूपमा आफ्नो घरको लागि मात्र गर्यो, किनकि मैले सिकाएको जे सिकाएको त्यो मात्रै सिक्यो क्या। उनीहरूसँग क्रिएसन भएको भए अर्कै चिज बनेर जाने होइन। अनि मैले सिकाएको मात्रै गर्ने भएपछि उनीहरूले आफ्नो लागि मात्र घरमा राख्यो होइन। अनि अब भविष्य भने चाहिँ के छ भन्दाखेरि सिसीभित्र जुन हामीले काम गर्दाखेरि टाइम लाग्छ नि होइन, त्यो अनुसारको पैसा नआउने होइन। सस्तोमा दियो भने भविष्य छ, सस्तोमा दिने बित्तिकै पैसा छ, तर मान्छे चाहिँ गफ हुन्छ, मर्ज भएर जान्छ। बरु यसलाई मैले चाहिँ जम्मा गरेँ भने, कलेक्सन गरेँ भने कमसेकम कलाकार भएर एउटा चाहिँ सबै सामु आउने एउटा चाहिँ मौका चाहिँ छ है। फेरि भविष्य चाहिँ म खासै देख्दिनँ, किनकि महँगो तिरेर यसलाई लिँदैन होइन, किनकि फुट्ने चिज भयो भने वाउ भनेर लिएपछि खस्यो कि गयो नि पैसा त, धेरै मिहिनेत लाग्ने भएर अनुसार चाहिँ त्यसको त्यही अनुसारको प्राइस भएकोले चाहिँ मैले चाहिँ मान्छेहरू कमै छ, कलेक्सन गर्नेहरूले चाहिँ गरेको छ है फेरि। तर भविष्य चाहिँ छैन, कलेक्टरहरू एक दुईजना चाहिँ छ, नभएको होइन, होइन। त्यो भएकोले भविष्य छ भन्न चाहिँ मिल्दैन है सिसीमा। सस्तोमा दियो भने आफू घाटा खान्छ होइन, अनि आफ्नो नै भ्यालुलेस हुन्छ। त्यो भएकोले चाहिँ भविष्य छ भन्न चाहिँ मलाई अलि अप्ठ्यारो लाग्छ। बरु अरू पेन्टिङहरूको चाहिँ धेरै भविष्य छ है।
दुःख लाग्दैन?
मलाई त्यस्तो दुःख लाग्दैन।
दुःख लाग्ने हो भने
होइन, आफूले क्रिएसन गरेको चिज भनौँ न, नेपालमा सबभन्दा पहिले बोटल आर्ट गरेको मान्छे होइन, तपाईँले अहिले यहाँ यसको बोटल आर्टको चाहिँ भविष्य छैन भनिराख्दा मलाई त कता कता दुःख फिल भएको छ होइन।
अनि मलाई चाहिँ त्यस्तो लागेन होइन, किनकि मसँग धेरै अरू पनि होइन क्रिएसनहरू धेरै भएकोले मलाई चाहिँ दुःख लागेन होइन। यो त मेरो जेठो छोरा जस्तो छ क्या मलाई होइन, सधैँ मेरो साथ रहिरहने होइन। हाम्रो मान्छेको जिन्दगीमा पनि कोही न कोही साथ चाहिन्छ भने जस्तै होइन, मेरो पनि त यो छोरा नै हो नि। मेरो क्रिएसन सबै आफ्नो छोराछोरी नै हो। ऊ चाहिँ सधैँ मेरो साथ रहने भएकोले चाहिँ मलाई चाहिँ त्यति चाहिँ दुःख लाग्दैन, किनकि केही भयो भने ऊ मेरो साथ छ होइन। त्यो भएकोले चाहिँ दुःख चाहिँ लाग्दैन। अरू भनौँ न जेठो जेठो सिसी भयो भने अरू पेन्टिङहरू, स्कल्पचरहरू, पेन्टिङहरू चाहिँ मेरो माइलो साइलो कान्छो छोराहरू जस्तै भयो, उनीहरूले त सर्भाइभ गरिरहेको छ नि त, त्यही बेच्नुपर्छ भन्ने छैन नि होइन। एउटा आफ्नो पहिचान राख्यो कि यस्तो यो चिजले। कतिपय चिजहरू आफ्नो पहिचानको लागि पनि हामीले चाहिँ कलेक्सन गर्नुपर्ने रहेछ क्या। अब नबुझेर अनि प्रायः धेरै पहिलाको कलाकारहरूले नबुझेर बेचेकोहरू अहिले पनि पस्ताइरहेको छ। मलाई भन्छ, हामीले नजानेर बेच्यौँ, अहिले त्यही पेन्टिङहरू हामी कलेक्सन गर्नु खोज्छौँ, दिँदै दिँदैन। अहिले म त्यो पेन्टिङ गर्नै सक्दिनँ। त्यो टाइममा जुन आफ्नो आँखा ठिक हुँदाखेरि यस्तो सानो सानो काम गरेर आएको, अहिले मैले डबल दिन्छु भन्दाखेरि पनि मलाई पेन्टिङ पाउँदैन। अनि आफ्नो पेन्टिङको लागि पनि अहिले उहाँले के गर्छ भन्दा फोटोग्राफसम्म मात्र लिनलाई पनि पर्मिसन लिनुपर्छ आफ्नै चिजलाई। तर मैले बोतलको त त्यस्तो भएको छैन नि होइन। खुसी लाग्छ मलाई, त्यो ठिकै छ, त्यहीँ ठिक छ, दुःख लागेको छैन मलाई।
4 दशकको दौरानमा होइन, पेन्टिङ, वास्तुकला, काष्ठकला भयो होइन, मूर्तिकला अनि बोटल आर्टै भनौँ होइन। बोटल आर्टको मात्रै कुरा गर्दाखेरि अहिलेसम्ममा तपाईँले कतिवटा जतिमा आर्ट गरिसक्नुभयो होला?
अब बोटल आर्ट मात्र भन्दाखेरि बोटल आर्ट किन भयो भने मेरो 100वटा भन्दा बढी भइसक्यो है। किन अनि मैले हालसाल मैले कलेक्ट गरेको मात्रै एक्जिबिसनको लागि होइन, अनि नजानेर चाहिँ बेचेको बाँकी छ होइन। त्यो बाहेक फेरि अर्को सिजनको लागि मैले बनाएको फेरि अर्कै छ, फरक किसिमको। जुन अहिले स्टार्टिङको जस्तो मात्रै 100वटा जति बनाएँ, अहिले फेरि बोटल आर्ट अर्कै किसिमको छ, त्यो अर्कै फेरि बाँकी छ, अलग्गै छ, त्यो स्टाइलै फरक छ क्या। त्यो भएकोले बोटल आर्ट पनि धेरै गरेको छु। अनि चाहिँ त्यो समयमा मैले चिमहरूमा पनि बनाएको थिएँ, याद छ? चिमहरू चाहिँ मैले 100-100 रुपियाँमा 600-700वटा जति नै बेचेको छु मैले। अस्ति पनि एक्जिबिसनमा यस्तो त हाम्रो घरमा पनि छ, चिममा छ भन्नेहरू पनि धेरै आएछ। अनि मैले चाहिँ के भने भने त्यसको तल एकचोटि मुनि हेर्नु न, मेरो नाउँ हुन्छ, एकचोटि याद गर्नु भन्यो। कोही कोही त हेरेर पनि आएको रहेछ, तपाईँको एक्जिबिसन भएर आएको पनि भनेको पनि धेरैहरू भेट्न धेरैजना नै आएको थियो। एउटा चाहिँ मेरो चाहिँ यहाँ यो एक्जिबिसन अलिकति गलत समयमा पऱ्यो कि मेरो ठ्याक्क मेरो एक्जिबिसन हुनु र स्कुल स्कुलमा विन्टर क्याम्प हुनु, अनि त्यसपछि आएर एक्जाम पनि थियो होइन, अनि कलेजको पनि एक्जाम थियो होइन।
एक्जाम पनि थियो के अरे?
यसले गरेर मलाई अलिकति चाहिँ धक्का चाहिँ परेछ होइन। तर के अरे कार्यक्रम त एकदम सक्सेसै भएको हो होइन, तर अरू त धेरै आएको हो, तर प्लस स्कुल र कलेजको आएको भए अझ धेरै राम्रो हुन्थ्यो क्या। धेरैले फोन पनि गरेको थियो तपाईँको एक्जिबिसन कहिलेसम्म छ भनेर, मेरो त एक्जिबिसन यति गतेसम्म ला भन्नेहरू पनि धेरै आयो क्या मेसेन्जरमा होइन। कोही कोहीबाट थाहा पाएर फोन गर्नेहरू पनि धेरै आयो मलाई। जस माया गर्नेहरू धेरै भेटाएँ मैले।
जीवनमा चाहिने भनेकै त्यही त हो।
माया नै हो होइन। कहिलेकाहीँ आफू एक्लै हुँदाखेरि कामहरू गर्दाखेरि कस्तो एक्लो फिल हुन्थ्यो, वास्तवमा म एक्लो होइन रहेछ, सबैले माया गर्दो रहेछ भन्ने चिज चाहिँ मैले चाहिँ अनुभव चाहिँ भयो मलाई।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। अब तपाईँले मलाई यहाँसम्म ल्याएर होइन सबै सामु मलाई चिनाउने जुन मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। नमस्ते।
हस् हस्, thank you, नमस्ते।